हेलो गाइस, के छ हालखबर? आज चाहिँ रिब्दीमा सेकेन्ड डे है। अन्त दाजुभाइ चाहिँ यहाँ माथि चाहिँ गाडी राखेर त्यस्तै हाफ एन आवर जस्तो हिँडेर जानुपर्छ अरे। माथि चाहिँ यो छ अरे टुरिज्मको होमस्टेहरू, अन्त मजाको जग्गा छ अरे। Then let's see कस्तो रहेछ हेरौँ। आज त पुरा घाम लागिरहेछ हो। अब फेरि अस्ति जस्तै माथि पुग्दाखेरि घाम छैन भने रड्डी हुन्छ। सिन हेर्नुहोस्, सिन एकदम दामी भइरहेछ आज घाम लागेर। यहाँ माथि चाहिँ तपाईँको रिब्दी एसएपी क्याम्प यहाँ रहेछ। स्कुल चाहिँ कहाँदेखि जान्छ अरे? रिब्दी स्कुल चाहिँ यहाँदेखि उँभो। दिन चाहिँ दामी भएको छ। ओके, रिब्दी स्कुलको छेउमा चाहिँ गाडी राख्नुपर्ने रहेछ। त्यहाँदेखि उँभो चाहिँ तपाईँको हिँडेर जानुपर्छ अरे। कम्तीको पनि आधी घन्टा जस्तो लाग्छ अरे। ओके, बाटोमा बात गरौँ। अहिले दाजु रेडी छ, दाजुभाइ एकदम हिँड्ने अवस्थामा अब यहाँदेखि उकालो। यहाँ चाहिँ तपाईँको रिब्दी स्कुल रहेछ। यहाँदेखि उँभो कति लाग्छ? आधी घन्टा, आधी घन्टा लाग्छ अरे यहाँदेखि उँभो। मेरो दाइको स्कुल चाहिँ यही हो। स्कुलको नजारा यसो रहेछ। ग्राउन्ड एकदम राम्रो रहेछ, फुटबल ग्राउन्ड। स्कुल, रिब्दी स्कुल एकदमै रमाइलो रहेछ। ग्राउन्ड पनि एकदम ठुलो। यो त नाइन साइड खेलाउँदा हुने रहेछ यहाँ त। नाइन साइड खेलाउँदा, सेभेन साइड त काटेर खेलाउँछ, नाइन साइडै रहेछ नि ग्राउन्ड। ठुलो रहेछ नि है। एकदमै उकालो भएको अवस्था। यहाँ छेतेन रहेछ। सङ्बुङ धेरै नै बाटो चाहिँ राम्रो रहेछ, हिँड्ने बाटो मजाले बनाइदिएको रहेछ। बाटो चाहिँ राम्रो रहेछ। दाजु एकदमै थाकेको अवस्था। दाजु गाडीमा हिँड्ने बानी भएछ, अलिक हिँड्नु चाहिँ नसक्ने भएको कारणले गर्दा अलिक बोल्नु पनि नसक्ने अवस्थामा परेको रहेछ। त्यहाँ चाहिँ गाडी लिएर आउँदा पनि हुने रहेछ, बट गाडी चाहिँ यस्तो लिएर आउनुपर्ने रहेछ, किनभने रोडको हालत हेर्नुहोस् पुरा खराब। त्यसले गर्दाखेरि सानो गाडीहरू चाहिँ हुँदैन, युटिलिटी लिएर आउनु मात्रै रहेछ भन चाहिँ। त्यसले गर्दाखेरि बाटो चाहिँ पुगेको रहेछ, तर रोडको हालत चाहिँ एकदम खराब रहेछ। सब्जीको खेती चाहिँ धेरै राम्रो यता। यहाँ हेर्नुहोस् त, यो मुला यसरी ड्याङ बनाएर रोप्नु हुँदो रहेछ। अनि यो बारीमा चाहिँ तपाईँको के भन्छ, ढुङ्गा भन्नेहरू चाहिँ साह्रै हुँदैन रहेछ। यही होला नि त मान्छे बस्ने भनेर। सुन्दर है, मजा आउने रहेछ यहाँ आएर बस्नु चाहिँ। कुनै दिन बनाइसकेको बेलामा चाहिँ यस्तो मेरो साथीहरूसँग आएर, केटाहरूसँग आएर चाहिँ बस्नु चाहिँ मजा आउने रहेछ। अझै चाहिँ बनाइसकेको छैन रहेछ नि त गाइस। अझै के के रहेछ हेरौँ नि। नन्ना रे नन्ना रे, यता त केही छैन रहेछ त्यस्तो खासै, त्यही घरहरू मात्रै रहेछ।
हल्का डान्स।
ਇੰਨੇ ਪੈਸੇ ਦੱਸ ਤੂੰ ਕਿੱਥੇ ਲੈ ਕੇ ਜਾਣਿਆ? ਮੈਨੂੰ ਲਹਿੰਗਾ ਲੈ ਦੇ ਮਹਿੰਗਾ ਜਿਹਾ, ਮਰ ਜਾਣਿਆ। ਇੰਨੇ ਪੈਸੇ ਦੱਸ ਤੂੰ ਕਿੱਥੇ ਲੈ ਕੇ ਜਾਣਿਆ?
खतरा खतरा।
ਮਰ ਜਾਣਿਆ।
स्लो मोसन गर्छ, स्लो मोसन।
ਮਰ ਜਾਣਿਆ।
ओके गाइस, अब चाहिँ हामी यहाँबाट लागेको, एकदम मजा आयो। अन्त यो ठाउँमा आएर चाहिँ मलाई के चाहिँ याद आयो भने चाहिँ मेरो कमिना साथीहरू है, एक दुईजना मेरो कमिना दोस्तहरूको चाहिँ पुरा याद आयो। तिनीहरूसँग चाहिँ यहाँ इन्जोय गर्नु चाहिँ मजा आउने रहेछ यो जग्गामा चाहिँ। कमिना दोस्त, miss you all my कमिना साथीहरूलाई चाहिँ है, पुरा मिस गर्दैछु। छिटै भेट्छ होला केटाहरू सबैजना। अब चाहिँ ओह्रालो झर्दै गरेको अवस्था। दाजु उकालो आउँदाखेरि पछाडि हिँड्दैछ, ओह्रालो चाहिँ अलिक स्पिड पक्रेको कोपी। ओह्रालो चाहिँ अलिक स्पिड हिँडेको अवस्था है। अब फर्केको, मजाको जग्गा रहेछ, मजा आयो। फाइनली गाइस, हामी चाहिँ पुग्नु लाग्यो। स्कुल आइपुग्यो, स्कुल आइपुग्यो भने त पुगेकै हो, पुग्यो भन्दा पनि हुन्छ। हेलो गाइस, फाइनली हामी चाहिँ आइपुग्यो यहाँ, गाडीमा आइपुग्यो भनौँ न। अब गाडीमा आइपुग्यो, आइपुगेकै हो। So thank you so much for watching. अन्त मेरो भिडियो भ्लग कस्तो लाग्यो आजको, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला है त। Thank you so much and subscribe गरिदिनुहोस् को कोले गरेको छैन। गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।